हेलो हेलो सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। आज चाहिँ हामी चाइल्ड हेल्थ नर्सिङको चाहिँ एन्केफालोप्याथी भनेर चाहिँ पढ्छौँ। अब यसमा चाहिँ हामीले फिगरमा पनि हेर्न सक्छौँ, नर्मल ब्रेन अथवा नर्मल इन्फान्टको ब्रेन चाहिँ स्टेमहरू कसरी डेभलप भएको हुन्छ भनेर देखाइएको छ भने, त्यसै गरी एन्केफालिक ब्रेनमा चाहिँ अब भल्ट नै एब्सेन्ट हुने, ब्रेनको भल्ट नै एब्सेन्ट हुने, ब्रेन स्टेम मात्रै प्रेजेन्ट हुनसक्छ, त्यस्तो त्यस्तो चाहिँ देखा पर्छ। अब यसमा फर्दर हामी डेफिनेसनहरू, यसको कजेसहरू चाहिँ पछाडि हेर्नेछौँ। अब यसको इन्ट्रोडक्सनको कुरा गर्नु पर्दाखेरि यो भनेको चाहिँ एउटा congenital absence of cranial vault, अघि भने जस्तै क्रानियल भल्ट नै एब्सेन्ट हुने कन्डिसन भयो, with the cerebral hemisphere completely missing or reduce the small masses। कुनै कन्डिसनमा चाहिँ कम्प्लिटली मिसिङ पनि हुनसक्छ। अनि त्यस्तै भने अर्को कन्डिसन भनेको चाहिँ अब थोरै स्मल पार्ट पनि मिसिङ भएको चाहिँ हुनसक्छ। अब यो सँगसँगै चाहिँ अरू अरू कन्जेनाइटल एनोमलिजहरू चाहिँ के के देखिन सक्छ त भन्दाखेरि क्रोनिक हार्ट डिजिजेसहरू, क्लेफ्ट प्यालेटहरू चाहिँ देखिन सक्ने भयो। अनि यो कन्डिसन भनेको चाहिँ एउटा इन्कम्प्याटिबल विथ the life क्या, यो चाहिँ अब एकदमै बाँच्न चाहिँ एकदमै डिफिकल्टी हुन सक्ने भयो। जो यो कन्डिसन लगाएर एन्केफालोप्याथी लगाएर जन्मिनु भएको छ उहाँहरू चाहिँ 2 विक्स त्यति बेलै अथवा 2 विक्सभित्र चाहिँ उहाँहरूको चाहिँ डेथ भइसकेको हुन्छ। अनि यो चाहिँ 5 टाइम्स मोर चाहिँ फिमेलमा देखिन्छ भनेर चाहिँ स्टडीले बताएको छ। अब त्यस्तै गरी यसको अब रिस्क फ्याक्टरहरू हेर्नु पर्दाखेरि जसले चाहिँ अब एन्टिकन्भल्जेन्ट मेडिसिनहरू खाइरहनु भएको छ, जुन वुमेनहरूले चाहिँ अब सिजर हुने भएर त्यस्तो कन्डिसनमा खाइरहनु भएको छ भने, अनि त्यस्तै गरी अर्को भनेको चाहिँ अब अनडायग्नोसिस अर अनकन्ट्रोल डायबिटिजहरू छ। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ अब फ्यामिली हिस्ट्रीमा अरूमा पनि न्युरल डिफेक्टहरू भएर बच्चा जन्मेको त्यो केसहरू छ भने त्यसमा पनि अब एन्केफालोप्याथीहरू चाहिँ देखिन सक्ने भयो। त्यसै गरी अर्को भनेको कजेस चाहिँ के के कारणले हुन्छ त, फोलिक एसिड डिफिसियन्सी, अब कुनै वुमेनहरू अब रुरल एरियाहरूमा बस्नुहुन्छ उहाँहरूले त फोलिक एसिडहरू राम्रोसँग लिनुभएको हुँदैन, त्यो कारणले पनि चाहिँ एन्केफालोप्याथीहरू चाहिँ देखिन सक्ने भएन। अनि अर्को भनेको हाइपर भिटामिनोसिस ए, भिटामिन ए को चाहिँ अब धेरै कन्जम्सन गऱ्यो भने पनि हुन सक्ने भयो। अनि त्यसै गरी अनडायग्नोसिस डायबिटिज वा अनडायग्नोसिस भएपछि अब त्यो त्यत्तिकै त्यत्तिकै अनकन्ट्रोल भएर चाहिँ अब त्यो कारणले गर्दा पनि हुने भयो। अर्को भनेको इन्भाइरोमेन्टल अर केमिकल एक्सपोजर, अब हार्मफुल टोक्सिनहरूसँग एक्सपोजर हुँदा पनि अब हुन सक्ने भयो। त्यसै गरी अब यसको क्लिनिकल फिचरमा चाहिँ अब अघि नै भने जस्तै absence of bony covering over the back of the head, अब क्रेनियल भल्ट नै नभइसकेपछि एब्सेन्स त हुने नै भयो। अनि त्यहाँको मिसिङ बोनहरू पनि देखिन सक्ने भयो। अनि front and side of the brain, अनि कन्जेनाइटल हार्ट डिफेक्टहरू पनि देखिन सक्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको some basic reflexes but without the cerebrum there can be no consciousness नै प्रेजेन्ट हुँदैन। कुनै कुनै कन्डिसनमा रिफ्लेक्सेसहरू पनि प्रेजेन्ट नभएको हुनसक्छ। अब त्यसै गरी यसको डायग्नोस्टिक इभ्यालुएसन चाहिँ कसरी गर्ने त भन्दाखेरि अल्फा फिटोप्रोटिन भनेर हुन्छ। यो चाहिँ एउटा यस्तो प्रोटिन हो जुन चाहिँ फिटस बस्ने त्यो एमनियोटिक फ्लुइडमा चाहिँ प्रेजेन्ट भएको हुन्छ। अब यदि abnormal level of the alpha fetoprotein छ भने त्यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि ब्रेन र स्पाइनल कर्डको चाहिँ डिफेक्ट छ है भनेर चाहिँ इन्डिकेट गरिरहेको हुन्छ। अब अर्को भनेको एमनियोसिन्थेसिस भनेर छ। यो चाहिँ एउटा यस्तो टेस्ट हो जसले चाहिँ क्रोमोजोमल एन्ड जेनेटिक डिसअर्डर छ कि छैन भनेर चाहिँ पत्ता लगाउन सक्ने भयो छिटै नै, बर्थ डिफेक्टहरू छ कि छैन भने। अब अर्को युएसजी गर्ने भयो अनि फिटल एमआरआईहरू पनि गर्न सकिने भयो। यदि सस्पेक्ट छ भने चाहिँ एमआरआई चाहिँ गरिन्छ, नभए युएसजी त नर्मली गरि नै रहेको हुन्छ। त्यसै यसको ट्रिटमेन्टको लागि चाहिँ के छ त भन्दाखेरि there is no cure for the encephalopathy। अघि नै भने जस्तै हामीले ऊ जन्मिने बित्तिकै मर्न सक्छ अथवा 2 हप्ता बाँचेर पनि मर्न सक्छ भने उसको लाइफ स्प्यान नै कम्प्याक्टेबल छ क्या। अनि यसको प्रोग्नोसिसको कुरा गर्नुपर्दा अब जुन बेबी चाहिँ एन्केफालोप्याथी भएर जन्मेको छ उसको प्रोग्नोसिस एकदमै पोर छ। If the infant is not still born then he or she will usually die within a few hour or the day। अघि भने जस्तै भइहाल्यो। अब यसलाई हुन नदिनको लागि त के गर्ने भनेको अब 4 to 5 gram folic acid daily in preconceptional पिरियडमा चाहिँ मदरले चाहिँ लिनु पर्यो, अनि यसबाट चाहिँ हामीले बचाउन सक्छौँ भनिएको छ। आजको मेरो कन्टेन्ट चाहिँ यति नै थियो। Thank you for watching, bye bye.